नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म तपाईँका फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु।
यसअघि तिमी बिनाको जीवन फिल्म बनाएर घाटा बेहोरेका निर्माता तथा नायक विकास शाक्य पुनः एक फिल्मको साथ दर्शकमाझ आएका छन्। उनी निर्मित तथा अभिनीत दोस्रो फिल्म हो। यो फिल्म माघ 14 गते शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। करिब 6 वर्षको ग्यापपछि विकास दोस्रो चलचित्र मार्फत आफ्नो भाग्य कोर्ने दाउमा देखिएका छन्।
को कथा, पटकथा, संवाद म आफै गरेको छु। त्यसैले यस फिल्ममा कथा एकदमै रियल कहानी र आफैले 2 वर्ष लाएर बनाएको कहानी हो, जसले गर्दा मलाई एकदम आशावादी छ कि यसले मेरो भागी कोर्न सक्छ भन्ने कुरा।
त्यसो त अचेल एउटा परम्परा जस्तै बनिसकेको छ, फिल्ममा लगानी गर्ने व्यक्ति आफै नायकको रूपमा प्रस्तुत हुने। के विकासले पनि त्यही गरेका हुन् त?
यदि स्टार कलाकारहरू राखेर लगानी उठ्छ भने अहिलेसम्म मैले देखेको जस्तो लाग्दैन। त्यही 20-25 वटाले लगानी उठाएको भन्ने कुरा लगानी उठाएको भन्दैन त्यसलाई, जब जुन कि 300 वटा जति 6 वर्षको अन्तरालमा बनिसकेको छ। त्यही भएर मैले एक दुईजनासँग कुरा पनि गरेँ, उठाएको हो यो अरू हिरो खेलाउनुको लागि, र भाग्यले मलाई नै साथ दिएछ, त्यही भएर मात्रै खेलेको हो।
हुन त यहाँ हरेक चलचित्र कर्मीले आफू निर्मित फिल्म हर तरहबाट उत्कृष्ट रहेको भन्न पछि पर्दैनन्। नयाँ कथा, नयाँ प्रस्तुतिकरण भनेर खोक्नेको संख्या धेरै छ नेपालमा। तर विकास भने आफ्नो फिल्म यथार्थपरक विषयमा केन्द्रित रहेको भनाइराख्छन्।
नयाँ नौलोदेखि लिएर यसमा परिवार कसरी चलाउने, परिवारको समस्या के हो, परिवारको समस्यालाई समाधान कसरी गर्ने र एड्स लागेको व्यक्तिसँग कसरी व्यवहार गरिन्छ त, र एड्स लागेको व्यक्तिले गर्नुपर्ने व्यवहारहरूसम्म मैले देखाउन कोसिस गरेको छु।
अहिले विकास फिल्मको प्रचार प्रसारलाई व्यापक बनाउन आफै लागि परेका छन्। 6 वर्षपछि मिडियामाझ प्रस्तुत हुँदा नौलो अनुभव गरेको उनले बताए। जे होस्, नायक तथा निर्माता विकास यसपटक भने फिल्मबाट घाटा बेहोर्नुपर्ने अवस्था सिर्जना नहुनेमा आशावादी छन्। इभा फिल्म्सको ब्यानरमा निर्माण भएको भाग्य आफ्नोलाई समीर मियाले निर्देशन गरेका हुन्। विनोद सापकोटाले छायाङ्कन गरेको फिल्ममा विकासको अलावा मोडल समेत रहेकी भावना गुरुङ र लन्डनकी फायर डान्सर नातासाको शीर्ष भूमिका छ। चलचित्र मंगोलियन हट माघ 14बाट देशव्यापी प्रदर्शनमा आउँदैछ। कोशी भिजन फिल्म्सको ब्यानरमा निर्माण भएको मंगोलियन हटलाई लाखमान योन्जनले निर्देशन गरेका हुन्। चाखलाग्दो विषय त यो छ कि मंगोलियन हटले 5000 वर्ष अगाडिको सामाजिक कथालाई पर्दामा उतारेको छ। चलचित्रमा दावा फिन्जो तामाङ, रमा लिम्बू, सुभाष मेचे लगायतका कलाकारले अभिनय गरेका छन्। दावा फिल्मका नायक मात्र नभई प्रस्तुतकर्ता समेत हुन्। मंगोलियन हटको विषय उप बोल्दै दावा।
एक्चुअली भन्नुपर्दाखेरि तपाईँको मङ्गोलियन समुदायहरू र आर्यन समुदायहरू विगत 5000 वर्ष अगाडि कसरी बसोबास गर्दै आइरहेको छ जङ्गलमा, त्यस पछाडि चाहिँ हामी कसरी चाहिँ परिवर्तन भयो यो अहिलेको अवस्थासम्ममा, त्यसको बारेमा यो एउटा थेसिस छ।
त्यसो त 5000 वर्ष पहिलेको घटनालाई पर्दामा उतार्नु आफैमा चुनौतीपूर्ण काम हो। फिल्मका नायक तथा प्रस्तुतकर्ता दावाले फिल्मको विषय अनुसार मंगोलियन फेस चाहिने भएकाले आफूले यो फिल्म खेलेको बताए।
देख्नेले सिधै त्यस्तै देखिनुभयो, त्यसमा कुनै दुविधा नै छैन। वास्तवमा भन्नुपर्दाखेरि यो मुभीमा मलाई चाहिँ के गर्नुभयो भने उहाँहरूले मलाई चाहिँ पूर्वदेखि काठमाडौँसम्म लिन आउनुभयो ताकि मङ्गोलियन समुदायको फेसको यस्तो खालको एक्टरहरू चाहिन्छ भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले।
करिब आधा दर्जन जस्तो तामाङ भाषाका फिल्ममा नायक भएर खेलेका दावाको मंगोलियन हट भने पहिलो नेपाली चलचित्र हो। डेब्यू फिल्मबाट दर्शकले आफूलाई केही हदसम्म भए पनि मार्क गर्ने उनको भनाइ छ। पूर्वका विभिन्न जिल्लामा यो फिल्मको छायाङ्कन गरिएको छ। अहिलेका युवा पुस्ताले इतिहासलाई उजागर गर्न खोजेको फिल्म हेर्न आउलान् जस्तो लाग्छ भन्ने प्रश्नमा दावा यसो भन्छन्।
अहिलेको जेनेरेसनमा कतिपयले थाहा छैन 5000 वर्ष अगाडिको कुरा मात्रै होइन, 2400 वर्ष अगाडिको राज्यकाल भनौँ न, त्योभन्दा राजाको पालोभन्दा अगाडिको कुराहरूले पनि कतिपय मान्छेहरूले थाहा हुँदैन, तर मैले पनि थाहा छैन। ताकि यो 5000 वर्ष अगाडिको कथालाई चाहिँ कसरी बुझ्ने, हिजोको विगतको दिनहरूमा हामी कसरी बसोबास गर्दै आइरहेको छ भनेर पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले चाहिँ त्यो कुराहरूले चाहिँ अलिकति अवलोकन गर्नको लागि भए पनि उहाँहरूले अवश्य हेर्नुहुन्छ मलाई लागिरहेको छ।
सुमन योन्जनले खिचेको फिल्ममा द्वन्द्व भने सम्राट बस्नेतको छ। मंगोलियन हटलाई मैना घिसिङ र हिस्से साङ्बो तामाङले संयुक्त रूपमा निर्माण गरेका हुन्।
दर्शकवृन्द, थुप्रै चलचित्रहरू रिलिज पाइपलाइनमा छन्। ती चलचित्रहरूले आफ्नो रिलिज मिति तय गर्दै पब्लिसिटी दौडमा उत्रिसकेका छन्। ती के कस्ता छन् त? हेरौँ।
नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म तपाईँका फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु।
यसअघि तिमी बिनाको जीवन फिल्म बनाएर घाटा बेहोरेका निर्माता तथा नायक विकास शाक्य पुनः एक फिल्मको साथ दर्शकमाझ आएका छन्। उनी निर्मित तथा अभिनीत दोस्रो फिल्म हो। यो फिल्म माघ 14 गते शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। करिब 6 वर्षको ग्यापपछि विकास दोस्रो चलचित्र मार्फत आफ्नो भाग्य कोर्ने दाउमा देखिएका छन्।
को कथा, पटकथा, संवाद म आफै गरेको छु। त्यसैले यस फिल्ममा कथा एकदमै रियल कहानी र आफैले 2 वर्ष लाएर बनाएको कहानी हो, जसले गर्दा मलाई एकदम आशावादी छ कि यसले मेरो भागी कोर्न सक्छ भन्ने कुरा।
त्यसो त अचेल एउटा परम्परा जस्तै बनिसकेको छ, फिल्ममा लगानी गर्ने व्यक्ति आफै नायकको रूपमा प्रस्तुत हुने। के विकासले पनि त्यही गरेका हुन् त?
यदि स्टार कलाकारहरू राखेर लगानी उठ्छ भने अहिलेसम्म मैले देखेको जस्तो लाग्दैन। त्यही 20-25वटाले लगानी उठाएको भन्ने कुरा लगानी उठाएको भन्दैन त्यसलाई। जब जुन कि 300वटा जति 6 वर्षको अन्तरालमा बनिसकेको छ। त्यही भएर मैले एक दुईजनासँग कुरा पनि गरेँ, उठाएको हो यो अरू हिरो खेलाउनुको लागि, र भाग्यले मलाई नै साथ दिएछ, त्यही भएर मात्रै खेलेको हो।
हुन त यहाँ हरेक चलचित्र कर्मीले आफू निर्मित फिल्म हर तरहबाट उत्कृष्ट रहेको भन्न पछि पर्दैनन्। नयाँ कथा, नयाँ प्रस्तुतिकरण भनेर खोक्नेको संख्या धेरै छ नेपालमा। तर विकास भने आफ्नो फिल्म यथार्थपरक विषयमा केन्द्रित रहेको भनाइराख्छन्।
नयाँ नौलोदेखि लिएर यसमा परिवार कसरी चलाउने, परिवारको समस्या के हो, परिवारको समस्यालाई समाधान कसरी गर्ने र एड्स लागेको व्यक्तिसँग कसरी व्यवहार गरिन्छ त, र एड्स लागेको व्यक्तिले गर्नुपर्ने व्यवहारहरूसम्म मैले देखाउन कोसिस गरेको छु।
अहिले विकास फिल्मको प्रचार प्रसारलाई व्यापक बनाउन आफै लागि परेका छन्। 6 वर्षपछि मिडियामाझ प्रस्तुत हुँदा नौलो अनुभव गरेको उनले बताए। जे होस्, नायक तथा निर्माता विकास यसपटक भने फिल्मबाट घाटा बेहोर्नुपर्ने अवस्था सिर्जना नहुनेमा आशावादी छन्। इभा फिल्म्सको ब्यानरमा निर्माण भएको भाग्य आफ्नोलाई समीर मियाले निर्देशन गरेका हुन्। विनोद सापकोटाले छायाङ्कन गरेको फिल्ममा विकासको अलावा मोडल समेत रहेकी भावना गुरुङ र लन्डनकी फायर डान्सर नातासाको शीर्ष भूमिका छ। चलचित्र मंगोलियन हट माघ 14बाट देशव्यापी प्रदर्शनमा आउँदैछ। कोशी भिजन फिल्म्सको ब्यानरमा निर्माण भएको मंगोलियन हटलाई लाखमान योन्जनले निर्देशन गरेका हुन्। चाखलाग्दो विषय त यो छ कि मंगोलियन हटले 5000 वर्ष अगाडिको सामाजिक कथालाई पर्दामा उतारेको छ। चलचित्रमा दावा फिन्जो तामाङ, रमा लिम्बू, सुभाष मेचे लगायतका कलाकारले अभिनय गरेका छन्। दावा फिल्मका नायक मात्र नभई प्रस्तुतकर्ता समेत हुन्। मंगोलियन हटको विषय उप बोल्दै दावा।
एक्चुअली भन्नुपर्दाखेरि तपाईँको मङ्गोलियन समुदायहरू र आर्यन समुदायहरू विगत 5000 वर्ष अगाडि कसरी बसोबास गर्दै आइरहेको छ जङ्गलमा, त्यस पछाडि चाहिँ हामी कसरी चाहिँ परिवर्तन भयो यो अहिलेको अवस्थासम्ममा, त्यसको बारेमा यो एउटा थेसिस छ।
त्यसो त 5000 वर्ष पहिलेको घटनालाई पर्दामा उतार्नु आफैमा चुनौतीपूर्ण काम हो। फिल्मका नायक तथा प्रस्तुतकर्ता दावाले फिल्मको विषय अनुसार मंगोलियन फेस चाहिने भएकाले आफूले यो फिल्म खेलेको बताए।
देख्नेले सिधै त्यस्तै देखिनुभयो, त्यसमा कुनै दुविधा नै छैन। वास्तवमा भन्नुपर्दाखेरि यो मुभीमा मलाई चाहिँ के गर्नुभयो भने उहाँहरूले मलाई चाहिँ पूर्वदेखि काठमाडौँसम्म लिन आउनुभयो ताकि मङ्गोलियन समुदायको फेसको यस्तो खालको एक्टरहरू चाहिन्छ भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले।
करिब आधा दर्जन जस्तो तामाङ भाषाका फिल्ममा नायक भएर खेलेका दावाको मंगोलियन हट भने पहिलो नेपाली चलचित्र हो। डेब्यू फिल्मबाट दर्शकले आफूलाई केही हदसम्म भए पनि मार्क गर्ने उनको भनाइ छ। पूर्वका विभिन्न जिल्लामा यो फिल्मको छायाङ्कन गरिएको छ। अहिलेका युवा पुस्ताले इतिहासलाई उजागर गर्न खोजेको फिल्म हेर्न आउलान् जस्तो लाग्छ भन्ने प्रश्नमा दावा यसो भन्छन्।
अहिलेको जेनेरेसनमा कतिपयले थाहा छैन 5000 वर्ष अगाडिको कुरा मात्रै होइन, 2400 वर्ष अगाडिको राज्यकाल भनौँ न, त्योभन्दा राजाको पालोभन्दा अगाडिको कुराहरूले पनि कतिपय मान्छेहरूले थाहा हुँदैन, तर मैले पनि थाहा छैन। ताकि यो 5000 वर्ष अगाडिको कथालाई चाहिँ कसरी बुझ्ने, हिजोको विगतको दिनहरूमा हामी कसरी बसोबास गर्दै आइरहेको छ भनेर पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले चाहिँ त्यो कुराहरूले चाहिँ अलिकति अवलोकन गर्नको लागि भए पनि उहाँहरूले अवश्य हेर्नुहुन्छ मलाई लागिरहेको छ।
सुमन योन्जनले खिचेको फिल्ममा द्वन्द्व भने सम्राट बस्नेतको छ। मंगोलियन हटलाई मैना घिसिङ र हिस्से साङ्बो तामाङले संयुक्त रूपमा निर्माण गरेका हुन्।
दर्शकवृन्द, थुप्रै चलचित्रहरू रिलिज पाइपलाइनमा छन्। ती चलचित्रहरूले आफ्नो रिलिज मिति तय गर्दै पब्लिसिटी दौडमा उत्रिसकेका छन्। ती के कस्ता छन् त?
चलचित्र।
चलचित्र रामजाने प्रदर्शनको लागि तयार भएको छ। आउँदो माघ 21 रिलिज डेट तय गरेको यो फिल्मलाई जनक खकुरेलले निर्देशन गरेका हुन्। फिल्ममा केही पुराना तथा केही नयाँ कलाकारको अभिनय रहेको छ। दिनेश शर्मा, रोहित रुम्बा, निशा नेपाल, विशाल लामा लगायतका कलाकारले रामजानेमा सेन्ट्रल रोल निभाएका छन्। लामो समय पर्दामा खलपात्र भएर अभिनय गरेका दिनेश शर्मा रामजानेका प्रस्तुतकर्ता हुन्। पारिवारिक सामाजिक कथावस्तुमा आधारित फिल्ममा लगानी गरेका छन् तीन व्यक्ति, क्रमशः रजनी शर्मा, तुयुलाल महर्जन र दक्ष शर्माले। निर्माण पक्षले छिट्टै फिल्मको प्रचार प्रसारलाई अघि बढाउने जनाएको छ। आजभन्दा करिब 15 वर्षअघि प्रेम पथ फिल्म निर्माण गरेका हरि पराजुली यति बेला भने निर्देशकका रूपमा दर्शकमाझ आएका छन्। उनले निर्देशन गरेको फिल्म हो परिणाम। यो फिल्म माघको 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यति बेला निर्देशक पराजुली दुई हिरोइनका साथ पब्लिसिटी फाँटमा देखिएका छन्। ती दुई हिरोइन हुन् सारिका घिमिरे र झरना रिसाल। झरनाको यो पहिलो रिलिज फिल्म हो। उनको फिल्मी करियरमा यस फिल्मले कस्तो परिणाम ल्याउला त?
कस्तो परिणामले परिणाम ल्याउँछ भन्ने कुरा होइन। अहिले चाहिँ अब एक्साइटेड चाहिँ छु, अब कस्तो ल्याउँछ भन्ने त्यो चाहिँ अहिले चाहिँ मलाई थाहा छैन, अब 21 गते नै थाहा हुन्छ।
त्यसो त झरनाले परिणाममा आफू सिम्पल सोझो गाउँले युवतीको भूमिकामा रहेको बताइन्।
गाउँबाट सहर पढ्न आउँदाको कलेजमा के के बाधाहरू पर्ने रहेछ भनेर देखाइएको छ। एउटा सोझो सिम्पल क्यारेक्टरमा देखिएको छु।
यता सारिकाले भने परिणाममा आफू स्ट्रङ लेडीको भूमिकामा रहेको भनाइ राखिन्।
अलिकति लेडिज ओरिएन्टेड नै मुभी हो यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङ लेडीको भूमिकामा चाहिँ छु।
उनले परिणाममा निर्देशक निर्माताले मात्र नभई कलाकारले समेत निकै मेहनत गरेको भन्दै दर्शकलाई फिल्म हेरेर मूल्याङ्कन गरिदिन आग्रह गरिन्।
हामीले काम गरेको छौँ, आफ्नो तर्फबाट सबैजनाले बेस्ट नै काम गरेको छौँ, त्यसले गर्दा पनि चलचित्र निकै नै राम्रै बनेको छ। आशा गरौँ दर्शकहरूले पनि मन पराइदिनु हुनेछ।
उता निर्देशक तथा निर्माता पराजुली भने भारतबाट फिल्म बनाउनकै लागि नेपाल आएका हुन्। नेपाल फिल्म व्यवसायका लागि राम्रो ठाउँ भएको भन्दै उनले परिणामबाट राम्रो अपेक्षा लिएको बताए।
अपेक्षा त धेरै छ। एउटा नेपालीपनको माया भएको कारणले गर्दाखेरि आफ्नो मुलुक जति पनि अब हुन त व्यावसायिक रूपमा हेर्दाखेरि नेपाल नै हो एउटा राम्रो व्यावसायिक क्षेत्र नेपाली चलचित्रको लागि।
नारी प्रधान फिल्म भएकाले यसलाई नारी वर्गले विशेष रुचाउने निर्देशक पराजुलीको कथन छ। फिल्मको विषय उप अझ प्रस्ट्याउँदै निर्माता तथा निर्देशक हरि पराजुली।
धेरै राम्रो छ यो परिणाम मुभी, त्यस्तो कुनै नराम्रो सिनहरू पनि छैन यसमा। र एउटा नारीले कसरी साहस गरेर अगाडि बढ्छ त्यसमा कथा वस्तुमा बेस छ यो मुभी।
चलचित्रमा झरना र सारिकाको अलावा मुकेश ढकाल, किसान सुनार लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको गीतमा संगीत कृष्ण बस्नेतले दिएका छन्। शिव ढकालले छायाङ्कन गरेको परिणाममा कमल राई र प्रिया पराजुलीको नृत्य निर्देशन रहेको छ।
हाय कम्मर मुनि घाघरा माथि रातो चोलो छ।
चोलो भित्र के छ भन भन जे छ, चोलो भित्र के छ भन भन जे छ।
हाय आहा,
हो।
चोलो भित्र एउटा मन छ, मनभित्र मायाको खोलो छ। चोलो भित्र एउटा मन छ, मनभित्र मायाको खोलो छ।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ सगरमाथा टेलिभिजनमा र ख्याल गर्नुहोला, मुभी एक्सप्रेस नेपाली फिल्म दुनियाँसँग नजिकको साइनो राख्ने एक कार्यक्रम हो जहाँ हामी मात्र नेपाली चलचित्रको विषयमा कुरा गर्छौँ।
नेपाली सिनेवृत्तमा दिपेन्द्र के खनाल सफल युवा निर्देशकका रूपमा चिनिन्छन्। झोले, पशुपति प्रसाद, चपली हाइट जस्ता फिल्म दिएका दिपेन्द्रको अर्को निर्देशन रहेको चलचित्र लभ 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 आगामी वैशाख 1 गते अल नेपाल रिलिज हुँदैछ। सुटिङ समयदेखि नै चर्चामा रहेको लभ लभ लभको अघिल्लो साता भने एक कार्यक्रमका बीच अडियो लन्च गरियो। फिल्ममा जम्मा 4 गीत समावेश गरिएको निर्माण पक्षले जनाएको छ। त्यसमध्ये दुईवटा गीतको भिडियो भने पत्रकार तथा सञ्चारकर्मीलाई देखाइएको थियो, जुन गीतमा नायिका स्वस्तिमा खड्का र नवनायक सुरज पाण्डे फिचरिङ भएका छन्। समारोहमा नायिका स्वस्तिमा भने अर्को फिल्मको सुटिङमा व्यस्त रहेका कारण अनुपस्थित थिइन्। यता नवनायक सुरज भने यही चलचित्र मार्फत रजतपट प्रवेश गरेका हुन्। फिल्ममा लगानी शर्मिला पाण्डेले गरेकी छिन्। पेसाले व्यवसायी शर्मिला पहिलो फिल्म सफल हुनेमा आशावादी देखिन्।
हाम्रो मुभी चाहिँ वैशाख 1 गते रिलिज हुँदैछ। सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने म एकदम अपेक्षा गरेको छु।
फिल्मका लेखक तथा निर्देशक दिपेन्द्र के खनालले लभ लभ लभलाई रियलिस्टिक बेसको एउटा सिम्पल लभ स्टोरी भन्न रुचाए।
चलचित्रको बारेमा कुरा गर्दा चाहिँ एउटा सिम्पल लभ स्टोरी बनाउने प्रयास गरेको छु। अहिलेसम्म love story, complete love story चाहिँ बनाएको छुइनँ मैले।
एउटा छुट्टै प्रयास गरेको छु। र अब यो चलचित्रको लागि म पनि नयाँ छु, त्यो जनरा नै फरक छ। त्यसले गर्दा एउटा छुट्टै किसिमको सरल सबैसँग सायद सबैले भोगेको केही कथाहरू, कलेज पढ्दा स्कुल पढ्दा टच हुने खालको केही कथाहरू छ। त्यो कुराहरूलाई धेरै नाटकीय नगरिकन एकदमै जस्तो हो त्यस्तै, त्यो सरल जस्तो छ त्यस्तै नै पर्दामा उतार्ने प्रयास गरेको छु। हेरौँ त्यो त चलचित्र हेरेपछि कस्तो फिडब्याक आउँछ।
सुरज सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुरज र स्वस्तिमासँगै रमेश बुढाथोकी, देशभक्त खनाल, रूपा राणा लगायतको अभिनय रहेको छ। चलचित्रमा समावेश गीतमा सङ्गीत सुरेश राईले दिएका छन्।
तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर। म तिमीलाई पछ्याइरहन्छु, म तिम्रो निम्ति सबै सहन्छु। म तिमीलाई पछ्याइरहन्छु, म तिम्रो निम्ति सबै सहन्छु। मेरो यो जुनीको मन मिल्ने साथी, मेरो यो जुनीको मन मिल्ने साथी, तिमीलाई ठान्छु। तिमी अघि अघि तिम्रो पछि पछि तिम्रो खुसी बनेर, तिम्रो आनी बानी सबै आफ्नै ठानी तिम्रो सुख बनेर।
हास्य कलाकार तथा जादुगर महादेव त्रिपाठी निर्देशित चलचित्र जोकरका गीत भिडियो सार्वजनिक गरिएको छ। गएको साता राजधानीमा एक कार्यक्रमका बीच गीतसँगै रिलिज मिति सार्वजनिक गरिएको हो। यो फिल्म आउँदो चैत्र 4 गतेबाट रिलिज हुने निर्माण पक्षले जनाएको छ। यसअघि जादुगर फिल्म निर्देशन गरेका महादेवले यसपटक भने फिल्मको टाइटल जादुगर 2 जोकर राखेका छन्। खासै औपचारिक कार्यक्रममा नजाने एक्सन किङ शिव श्रेष्ठ जोकरको म्युजिक लन्च कार्यक्रममा भने प्रमुख अतिथि बनेर पुगेका थिए, त्यो पनि श्रीमती र छोराको साथ। जे होस् चलचित्रमा हास्य कलाकारको जम्बो टोली नै रहेको छ। फिल्मका निर्देशक मात्र नभई शीर्ष भूमिका समेत सम्हालेका महादेवले यो फिल्म बच्चाको लागि मात्र नभई सबै उमेर समूहका लागि पूर्ण मनोरञ्जनात्मक बनेको बताए। चलचित्रमा मधुर बस्नेतको लगानी रहेको छ। महादेवको अलावा फिल्ममा सुरेन्द्र केसी, मुलाको साग, शिवशङ्कर रिजाल जोगिन्दर, संसारकै होचो कलाकार दिपेन शाह लगायतको अभिनय रहेको छ। चलचित्रको गीतमा सङ्गीत टङ्क बुढाथोकी, सुगम पोखरेल, कमल खत्री लगायतले दिएका छन्। करिब 2 दशकदेखि रङ्ग पत्रकारिता गर्दै आइरहेका आरके सुवेदीले विश्वकै सर्वाधिक उचाइमा पहिलोपटक फिल्म अवार्ड आयोजना गरी गिनिज बुकमा नाम लेखाएका छन्। उनले गएको मङ्सिर महिनामा राष्ट्रिय box office Filmfare award सगरमाथाको आधार शिविरमा गएर गरेका थिए, जुन 7औं संस्करण हो। 4627 मिटरको उचाइमा फिल्म अवार्ड गरी गिनिज बुकमा नाम लेखाउन सफल आरके सुवेदीको खास नाम भने रामबहादुर सुवेदी हो।
हेरिहाल्नुभयो गत साता खास गरिकन राजधानी केन्द्रित रहेर सम्पन्न भएका विभिन्न गतिविधि एवं कार्यक्रम सम्बन्धी हामीले तयार पारेको संक्षिप्त एवं जानकारीमूलक सामग्री। अबलाई भने पालो यो अर्को एउटा प्रसङ्गको, त्यो के हो त स्वीकार्नुहोस्।
यसअघि सुब्बा साहब निर्देशन गरेका राजु अधिकारीको निर्देशनमा तयार फिल्म लेक साइट रिलिजका लागि तयार भएको छ। निर्माण युनिटले फिल्म यही माघ 28 देखि देशभर लाग्ने जनाएको छ र यति बेला फिल्मको प्रचार प्रसार पनि सुरु गरिएको छ। रिलिजका हिसाबले निर्देशक अधिकारीको यो तेस्रो फिल्म हो। फिल्ममा अभिनय गर्ने शीर्ष कलाकार जीवन लुइटेल र निता ढुङ्गाना भने कहीँ कतै निस्केका छैनन्। यसअघि सुब्बा साहब फिल्ममा पनि उनले पब्लिसिटीका क्रममा कलाकारको साथ पाएका थिएनन्। निर्देशक राजुले कलाकारप्रति यो विषयमा यसरी असन्तुष्टि व्यक्त गरे।
चलचित्र आफैमा राम्रो हुनुपर्छ, चलचित्र स्क्रिप्ट राम्रो हुनुपर्छ, गानाहरू राम्रो हुनुपर्छ, सबै सम्पूर्ण एउटा प्याकेज हो चलचित्र भनेको। कलाकारले कुनै टाइममा चलेन, त्यो उनीहरू चलिरहेको छैन भने पनि फिल्म चल्दैन भन्ने खालको चाहिँ होइन जस्तो लाग्छ मेरो बुझाइ। चलचित्र राम्रो बनेको छ, चलचित्र कलरफुल एउटा सिनेमा बनेको छ, त्यो हिसाबले पनि चलचित्र चल्छ भन्ने म पूर्ण विश्वासमा।
फिल्मको शीर्षक लेक साइट राखिएको छ। यसरी कलाकारले आफ्नो फिल्मबाट आशावादी नदेखिएर साइट लाग्दै गर्दा निर्देशकको करियरलाई चाहिँ यो फिल्मले साइट लगाउला कि माथि उकास्ला भनेर हामीले निर्देशक राजु अधिकारीलाई सोधेका थियौँ।
साइड लगाउला जस्तो लाग्दैन मलाई, किनभने चलचित्र राम्रो बनेको छ, कलरफुल बनेको छ होइन। हामीले सम्पूर्ण तपाईँको गीत सङ्गीतका कुरादेखि लिएर हामी पिक्चराइजेसनको कुरा लिएर र कलाकार छनौटको कुरामा हामी काहीँ पनि चुकेका छैन जस्तो लाग्छ हामीलाई।
त्यही हिसाबले पनि चलचित्र चल्नुपर्छ मेरो बुझाइ ठम्म्याइ।
उनले भनिने हाले चलचित्र चल्नुपर्छ। फिल्म निकै कलरफुल बनेको छ रे। खास कस्तो विषयवस्तुमा आधारित हो त यो फिल्म? पुनः एकचोटि निर्देशक अधिकारी।
एउटा लेक साइडमा सङ्घर्षशील एउटा युवाको कथालाई चाहिँ उतार्न खोजेको छ। यसमा एउटा गायक बन्ने या चाहिँ एउटा सङ्गीतकार बन्नलाई चाहिँ हिँडेको युवाको कथामा चाहिँ लेक साइड तयार पारेको छ। लेक साइडकै पेरिफेरी, लेक साइडकै वरिपरि हामीले चाहिँ खिचेका छौँ बहुत सुन्दर तरिकाले। र तपाईँले प्रोमोमा नै हेर्न सक्नुहुन्छ, एकदम बहुत सुन्दर तरिकाले शीतल तरिकाको फिल्म छ यो। त्यो हिसाबले पनि अलिकति अहिले एक्सन धार चलिरहेको, अलिकति डडाङ डुडुङ चलिरहेको बेलामा चाहिँ अहिले पक्कै पनि लेक साइडले एउटा चाहिँ दर्शकहरूलाई चाहिँ एउटा नयाँ किसिमको टेस्ट दिन्छ जस्तो लाग्छ मलाई।
जाँदा जाँदै उनले फिल्म कलाकारले चल्ने नभई विषयवस्तुले चल्ने दावी समेत गरे। लेक साइडको स्क्रिप्ट र कथा फिल्म चल्ने मुख्य आधार भएको उनको भनाइ छ। आशुतोष फिल्म प्रोडक्सन र चन्द्रज्योति फिल्मको संयुक्त प्रस्तुति चलचित्र लेक साइडमा इन्दिरा तिवारी र एन्जल ढुङ्गानाको लगानी रहेको छ। मौनता श्रेष्ठको स्क्रिप्ट रहेको फिल्मलाई पवन गौतमले छायाङ्कन गरेका हुन्। जीवन र निताले फिल्मलाई लिड गरेका छन्। चलचित्र डाइङ क्यान्डल अर्थात् निम्न लागेको दियो शीर्षकको फिल्म यही माघ 28 गते प्रदर्शनमा आउने भएको छ। क्विन्स ओल्ड फिल्म फेस्टिभलमा छायाङ्कन विधाको पुरस्कार हात पारेको यो फिल्मको ट्रेलर हेर्दा मूलधारका फिल्मभन्दा अलि बेगल लाग्न सक्छ। ट्रेलर अवधिभर कलाकार सृजना सुब्बा छाएकी छिन्। उनीसहित फिल्ममा लाक्पा सुन्जी तामाङ, सौगात मल्ल, अर्पण थापा लगायतका कलाकारको अभिनय रहेको छ। नरेश कुमार केसीको लेखन तथा निर्देशन रहेको फिल्मले दिदी र भाइको आत्मीय मायालाई देखाउन खोजेको छ। चलचित्रमा रबिन आचार्य, विमल सुवेदी र उत्तम केसीको लगानी रहेको छ। डाइङ क्यान्डललाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन् भने फिल्मको गीतमा सङ्गीत रोशन राज थापाले दिएका छन्।
ए टिकपे
हजुर बेनाजु। काटेको।
काटेको।
दिदी।
हवस् त, आजलाई भने कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय सकियो। अहिलेसम्म हामीले हेरेर साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू भने हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।